त्यही भएर त्यहाँ समग्र खेलाडीहरू आइरहेको थियो, पिज्जा बनाउने खेलाडीहरू छन् कोही होइन, कोही कहाँ काम गर्ने छन्। त्यही भएर उनीहरूको चाहिँ त्यो भनौँ न उनीहरू कन्सिस्टेन्टली खेलिरहने चाहिँ होइन। रोहित पौडेलले अस्ति कति मजाले अब स्विपहरू खेलिरहेको थियो, स्ट्राइक रोटेसन पनि गरिरहेको थियो। उनीहरूको टप बलरहरूलाई चाहिँ अब भनौँ न आदिल रसिद जस्तो मान्छेलाई स्विच हिटमा अथवा स्विपमा कोहीले चौका कोहीले छक्का हानिरहेको थियो दिपेन्द्र सिंह ऐरी रोहित मिलेर। एउटा न एउटा टेस्ट नेसनहरूलाई एसोसिएट नेसनले फेरि पनि हराओस् होइन, त्यो भइरहेको छ। पहिला विगतको वर्ल्ड कपहरूमा पनि भएको, तर एउटा दुइटा मात्रै हुन्थ्यो भने योपालि चाहिँ म्याक्सिमम् चान्सहरू अझ धेरैले पुस गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ
अब नेपालको बलिङ पक्ष चाहिँ कस्तो देखिरहेको छौ?
T20 हो, कुन बेला कसले कुटाइ खान्छ भन्ने त अब केही पनि भन्न सकिँदैन। राम्रै बलिङ गरिरहेको बेलामा नि ब्याट्सम्यानले चाहिँ अलिकति इनोभेटिभ सर्ट खेलिदियो भने हेरे हेरे भइन्छ भने जस्तो होइन। अनि हाम्रो लागि प्लस पोइन्टहरू धेरै छ योपालि। अब हाम्रो मिल्दोजुल्दो कन्डिसनमा गेम भइरहेको छ, हाम्रो अब सुताइहरू पनि बिग्रिँदैन। लास्ट इयर युएसएतिर थियो, यताउता डे नाइट गेमहरू भने जस्तो हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ पनि जानु परिरहेको छैन, वाङखडेमै खेल्ने होइन।
नेपालले इटालीसँग खेल्दैछ दोस्रो म्याच। यो स्थितिहरू, यो टिमहरू हेर्दाखेरि तिमीले नेपाल सुपर एटमा पुग्छ भन्ने लाग्छ कि लाग्दैन तिमीलाई? कस्तो छ तिम्रो एनालाइसिस?
नेक्स्ट राउन्ड यानि कि सुपर एटमा जाने चान्सहरू त अझै पनि फुलमा फुलै छ होइन, राम्रो खेल्नु पऱ्यो भन्ने ठाउँ हो। तर अहिलेको गेम्सहरू चाहिँ हामीले जुन T20 world cup सुरु भएको 2007बाट त्यहाँदेखि हेर्दै हेर्दै आउँदाखेरि विभिन्न संस्करणहरू हेर्दै गरेर आउँदाखेरि चाहिँ अहिलेको 2026को चाहिँ एकदमै विरलै भन्नाले एकदमै भिन्दै। अहिले भर्खर पनि अब हामीले डबल सुपर ओभर हेरेर भर्खर यहाँ बसेको छौँ होइन। हाम्रो निकै नै रोमाञ्चक गेम भयो है।
अफगानिस्तान र साउथ अफ्रिकाको
अफगानिस्तानले जित्ने जित्ने लागेको गेम पनि लास्ट ओभर चाहिँ रबाडाले धेरै नै बिगारेर के के गरेर सुपर ओभरमा गएर एकदमै रोमाञ्चक भयो। अब नेपालको गेमको अगाडि भन्दा पनि यो धेरै भनौँ न दोस्रो तेस्रो स्टेजकै रोमाञ्चक क्षणमा पुगे जस्तो भयो। योपालि चाहिँ हरेक टिमहरू चाहिँ एकदमै कम्पिटेटिभ गेम खेलिरहेको छ। हामीले फुल वान साइडेड भनेको चाहिँ न्युजिल्यान्डले चाहिँ हिजो युएईलाई जितेको मात्रै हो होइन, देखेको अब 10 विकेटले नै जितेको थियो। त्यहाँनिर चाहिँ राम्रै खेल्दाखेरि पनि अब हरेक पिचहरू ब्याटिङ पिच हो कि भन्ने जस्तो पनि भइरहेको छ, हाई स्कोरिङ गेमहरू भइरहेको छ। त्यो कारणले गर्दाखेरि नेपालको पनि ब्याटिङ बलिङहरू चाहिँ अब चाहिँ 50-50 हुने ठाउँमा पुग्यो कि गेममा भन्ने जस्तो लाग्न थालिसकेको छ। नर्मल्ली हामीले बलिङ गरेर जित्ने नेपालले, त्यो पनि स्पिनरहरू चलेपछि नभए फास्ट बलरहरू पनि हाम्रो एकदमै लिमिटेड अप्ठ्यारो भन्ने ठाउँहरू थियो। अस्तिको इङ्ल्यान्डको गेममा चाहिँ ब्याटिङ बलिङ दुवैले चाहिँ एकअर्कामा चाहिँ रेसिप्रोकेट गरे जस्तो लाग्यो मलाई चाहिँ। मिडल अर्डर पनि त्यस्तै राम्रो चलेको, हाम्रो लास्टमा फिनिसिङहरू अलिकति रोकियो भनौँ, अथवा उनीहरूसँग अनुभवी बलरहरू भएको कारणले गर्दा कन्सिस्टेन्टली उनीहरूले योर्करहरू फालेपछि चाहिँ अब हाम्रो ब्याट्सम्यानले चाहिँ एउटै फुल सर्ट खेल्छु अथवा भनौँ न डिप क्रिजमा बसेर ब्याकफुटमै सर्ट खेल्छु भन्ने जस्तो गर्दाखेरि चाहिँ चिप्लियो भनौँ त्यो गेम चाहिँ। तर अब बाँकी रहेका टिमहरू त्यस्तो अप्ठ्यारो छैनन् भन्ने तरिकाले एउटा अब त्योबाट नेपालले अझ धेरै बुस्ट लिइरहेको छ। अस्ति कन्फिडेन्स बुस्टरको लागि त धेरै हारे पनि धेरै कुराहरू आयो नि त नेपाली खेलाडीहरूलाई त। त्यसले गर्दाखेरि चाहिँ अब इटली, स्कटल्यान्ड र वेस्ट इन्डिज होइन, इटली मात्रै नयाँ भयो। 50 ओभरमा त इटलीसँग पहिले पनि हामी गेम खेलेको थियौँ डिभिजन 4-5तिर, 3वटा गेम नेपालले जितेको कन्डिसन छ त्यति बेला चाहिँ। तर अहिले इटली एकदमै युरोपियन इमर्जिङ जाइन्ट्स भएर आइरहेको छ। इभन आयरल्यान्डलाई हरायो वार्मअपमा होइन। अस्ति स्कटल्यान्डसँग पनि धेरै राम्रो खेलिरहेको थियो।
4 विकेटले हराएको थियो है।
पछिबाट चाहिँ भनौँ न उनीहरू एउटा टाइमसम्म गेममै थियो भनेको मिडसम्म त एउटा 50% गेम सकिँदासम्म त उनीहरूको धेरै राम्रो चान्स थियो। पछिबाट चाहिँ भनौँ त्यही 30-40 रनमै उनीहरू अल आउट भयो क्या, जब उनीहरूको त्यो पार्टनरसिप जुन हाइएस्ट पार्टनरसिप थियो ब्रदर्सहरूको, अनि त्यसपछि चाहिँ त्यो टुटिसकेपछि चाहिँ उनीहरू अल आउट भइसक्यो। अनि त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति जुन एउटा कन्सिस्टेन्ट भइरहेको भनौँ उनीहरूको मोरल्सहरू चाहिँ अब अलिकति डाउन भएको हामीले हेर्न सकिन्छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चान्स छ, फुल चान्स छ देख्छु मैले त। उनीहरूको टप अर्डरहरू छ, टप अर्डरहरू धेरै जस्तो चाहिँ अब विभिन्न देशको लिगहरू खेलेको, ओरिजिन पनि साउथ अफ्रिकाहरू, अस्ट्रेलियनहरू छन्। अनि
फेरि श्रीलङ्कन इन्डियनहरू पनि छन् होइन त्यहाँ, मिक्स, एकदम मिक्स छ है।
श्रीलङ्काको पनि एउटा लेग स्पिनर चाहिँ छ जसले राम्रो विकेटहरू पनि लिइरहेको छ, खेलिरहेको प्लेयर्सहरू छन् माथिल्लो टप अर्डरमा। बलरहरू पनि लगभग ठिक छ। मिडल अर्डरहरू चाहिँ अलिकति ग्रान्ट स्टेवार्ट अलिकति अलराउन्डर भयो, उसले चाहिँ उसको स्ट्राइक रेट धेरै राम्रो छ, त्यहाँनिर राम्रो गर्न सक्छ उसले। बलिङ पनि उसले राम्रो गरिरहेछ। अर्को हाम्रो फ्रेन्चाइजमा खेल्दै हिँडेको जेजे स्मट्स छ, उनीहरूको क्याप्टेन पनि धेरै लिगहरू खेलिसकेको छ, बिग ब्यास लिगहरूदेखि लिएर हाम्रो पाकिस्तानहरू यताउतासम्म आइसकेको पनि छ। अनफोर्चुनेटली ऊ अहिले इन्जर्ड छ। जो बर्न्स थियो पहिला, अस्ट्रेलियाको जो बर्न्स थियो, उसको राम्रो ऊ पनि थियो, तर 2025 पछि चाहिँ उसले डिस्कन्टिन्यू गरेको छ, अहिले चाहिँ छैन।
होइन,
अस्ति जस क्वालिफायरमा चाहिँ युरोपियन क्वालिफायरमा चाहिँ उही नै क्याप्टेन थियो, टेस्ट नेसनबाट खेलेको भइहाल्यो ऊ पनि। जेजे स्मट्स पनि अब हाम्रो जोइजो स्मट्स भन्ने ऊ पनि साउथ अफ्रिकाको हो, 2017सम्म T20 त्यहीँबाट खेलिरहेको थियो। अन्डर 19 पनि साउथ अफ्रिकाबाट खेलेको खेलाडी हो, अलराउन्डर, लेफ्ट ह्यान्डर भयो, अझ बलिङ पनि लेफ्ट आर्म स्पिन पनि भयो, ब्याटिङ पनि राम्रो गरिरहेको उसले। ऊ पनि
यसले गर्दा त उनीहरूको उमेर पनि एभरेजमा अलि माथि नै छ होइन? नेपाली खेलाडीभन्दा उनीहरू त निकै अनुभवीहरू देखिन्छन् है।
इटलीको अब क्याप्टेन नै 42 वर्ष समथिङ जस्तो लाग्छ मलाई। जेजे स्मट्स आफै 30, 38, 39 कति पुगिसकेको जस्तो लाग्छ। एभरेज एज हेर्ने भने 30+ नै छ होला। उनीहरूको एकदमै यङ्गेस्ट भनेकै उनीहरूको एउटा पेसर छ, लेफ्ट आर्म पेसरहरू होइन, अनि त्यो त्यही मात्रै हो, अरू त 30भन्दा माथि नै छ। एउटा दुइटा ब्याट्सम्यान बलरहरू मात्रै उनीहरूको बिलो 30 छ।
तर नेपालको चाहिँ जम्मै के भन्छ जेन्जी पुस्ताका बढी जसो छन् भनौँ होइन, बढी जसो जेन्जी पुस्ताका अनि भयो होइन।
नेपालको त क्याप्टेन नै यङ्गेस्ट क्याप्टेन भइरह्यो होइन।
अनि यसले गर्दाखेरि नेपालको स्ट्रेन्थ हो या अनुभवमाथि नेपालले अलि गर्न सक्दैन भन्ने कस्तो कस्तो तिमीले चाहिँ देखेको छौ?
होइन, नेपालको त अब अनुभवको कुरा गर्ने हो भने त एजबाट नभए पनि खेलबाट त धेरै छ। इटलीको त तिम्रो म्याचेसहरू पनि 2021 22बाट खेल्न थालेको खेलाडीहरू छन् T20I होइन। त्यसले गर्दा उनीहरूको म्याचेसहरू पनि बढी भन्ने धेरैको भनेको 20+ 25 हाइएस्ट छ, अरू थोर थोरै छ, अरूहरूको त 8 9हरू इभन त्यस्तो छ होइन। अली हसन जुन अघि मैले भने लेफ्ट आर्म पेसरहरू उनीहरू भर्खर भर्खर हो उनीहरू आएको, तर इटलीमै खेलेको चाहिँ त्यो हो होइन। नाइ भने चाहिँ उनीहरू पहिलाको करियरमा, पास्ट करियरमा जो अलिकति हामीले एज पुगेको भने उनीहरू चाहिँ मजाले खेलेको छ, फ्रेन्चाइज क्रिकेटहरू खेलेको छ होइन। अनि त्यसपछि लिगहरू, लोकल डोमेस्टिक लिगहरू पनि खेलेको छ, काउन्टी क्रिकेटहरू खेलेर आएको छ। त्यही भएर मजाले छ उनीहरू पहिल्यैदेखि। उनीहरू बेसबल खेलेर आएको खेलाडीहरू पनि छन् कतिपय ठाउँमा, त्यस्तो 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 खेलाडीहरू छन् र अनि पार्ट टाइमरहरू भएर खेलिरहेको छ। उनीहरूको एज पुगिसकेपछि करियरको अब भनौँ न उत्तरार्धमा आएर क्रिकेट खेल्नु परिरहेको छ, अब कन्ट्री अलिकति भएर होइन, एउटा स्क्वाड भएर इटलीबाट जाँदाखेरि त्यही भएर त्यहाँ समग्र खेलाडीहरू आइरहेको थियो। पिज्जा बनाउने खेलाडीहरू छन् कोही होइन, कोही कहाँ काम गर्ने छन्, त्यही भएर उनीहरूको चाहिँ त्यो भनौँ न उनीहरू कन्सिस्टेन्टली खेलिरहने चाहिँ होइन।
यो हिसाबले भन्ने हो भनेदेखि त नेपाललाई एडभान्टेज पनि छ होइन, यो चुनौती पनि छ, अनि फेरि फाइदा पनि लिन सक्छ नेपालले।
मैले चाहिँ नेपालले कम्तीमा पनि टप अर्डर ब्याट्सम्यानहरू जुन ब्रदर्सहरू छ उनीहरू, हामीले अब वर्ल्ड कपमा ब्रदर्सहरू हेर्दै आइरहेको छौँ। यहाँ दुई दुईवटा ब्रदर्सहरू छ, मस्का ब्रदर्स र मेनेटी ब्रदर्स। अस्ति पनि उनीहरूले राम्रो खेलेर चाहिँ अगाडि लगिरहेको थियो, धेरै गेमहरूमा उनी चलिरहेको छ। अनि तल आएपछि ग्रान्ट स्टेवार्ट र जेजे स्मट्सहरू त्यो भइहाल्यो। अलिकति अब क्याप्टेन पनि राम्रो खेल्ने हो, उनीहरूको एभरेज राम्रो छ, उसको पनि T20Iको एभरेज त राम्रो छ, तर ऊ अनफर्चुनेटली अस्ति सोल्डर डिसलोकेट समथिङ भएर ऊ सायद खेल्दैन होला अब चाहिँ, अस्ति पनि ब्याटिङ गरेन, रुल्ड आउट नै भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर चाहिँ नेपालले इटलीको चाहिँ ब्याटिङ टप अर्डर चाहिँ चाँडै नै ध्वस्त पार्नुपर्ने देखिन्छ। हाम्रो नन्दन यादव अलिकति पेसमा, वाङखडेमा होइन, राम्रो पेसलाई सपोर्ट गर्छ। स्पिनमा पनि अब हाम्रो पावर प्लेमा एउटा स्पिनरहरू दिपेन्द्र सिंह ऐरी, अस्ति मल्लले गरे जस्तै अब मल्ल लेफ्ट आर्म दुईवटा छ, यो ललितको पनि चान्स छ जस्तो लाग्छ योपालि चाहिँ मलाई चाहिँ, किन भन्दा मल्ल अलिक पछिबाट हाफ ट्र्याकरहरू सर्ट पिच बल दिएर चाहिँ पिटिएको थियो, उनको विकेट चाहिँ आगो आयो, फर्स्ट बलमा विकेट भए पनि अब टपेज लाएर त्यो चाहिँ अब अलिकति पिचमा चाहिँ मलाई चाहिँ बल रोकेर आइरहेको जस्तो लागिरहेको थियो अलिकति भन्दा पनि, अनि त्यो पज भएर आएपछि टपेज लाग्नु स्वाभाविक पनि हो। अनि उनीहरूको लेफ्ट ह्यान्डर ब्याट्सम्यान भइहाल्यो एउटा, अब मस्का ब्रदरमा एउटा चाहिँ लेफ्ट ह्यान्डर ब्याट्सम्यान पनि छ ओपनिङमा, त्यही भएर ललितलाई पनि चान्स हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो लेफ्ट ह्यान्डर अब ललित भइहाल्यो त्यहाँनिर आयो भने म उसको मल्लको ठाउँमा, आरिफको ठाउँमा जोर आउन सक्छ भन्ने मेरो अनुमान हो। तर जुन अब हाम्रो अहिले कोच हुनुहुन्छ अस्ट्रेलियाको, उहाँको चाहिँ अब एउटा टिमलाई चाहिँ फ्लेक्जिबल भन्दा पनि एउटा भनौँ न कन्सिस्टेन्ट टिमलाई अगाडि बढाउने, सजिलै चेन्ज नगर्ने मेन्टालिटी भएको जस्तो देख्छु मैले चाहिँ। त्यसले गर्दाखेरि
त्यो भयो भनेदेखि त सोमपाल कामी फेरि आउँदैनन्।
खासै चेन्ज नहोला कि जस्तो पनि लागिरहेको छ। अब एउटा पेस बलरमा हुनसक्छ, अस्ति अलिकति अब डेथमा चाहिँ हुन त भेरिएसन बढी अब करणसँगै छ होइन, पिटिए पनि अस्ति हाम्रो मेन प्रब्लम अलिकति डेथको कम्बिनेसन को हुन्छ भन्नेमा छ। ए डेथमा चाहिँ दुवै फास्ट बलर नमिलेर एकजना अब स्पिनर पनि लगाउनु सक्नुपर्ने हो कि अलिकति होइन, दिपेन्द्र सिंह ऐरीको कम्बिनेसनमा त जानुपर्ने होइन भन्ने जस्तो पनि भएको छ। अलि एउटा चाहिँ अप्सन नै नभएको ठाउँ चाहिँ डेथ बलिङ पनि देखिरहेको छ। एउटा पेस बलिङमा सोमपाल आउने चान्सहरू मैले खासै देखाएको छैन, त्यही भएर सोमपाल पनि अब पेस भए पनि पछाडितिर डेथतिर त खासै इकोनोमिकल भएको देखिएको छैन होइन। त्यहाँ चाहिँ एकदमै धर्म सङ्कटै जस्तो छ।
नेपालको बलरहरूको बारेमा हल्का त कुरा भयो, इटालीको ब्याटिङको पनि हल्का कुरा भयो, तर नेपालको बलरहरूले रणनीति अपनाएर इटालीको ब्याटिङ लाइनअपलाई ध्वस्त पार्ने किन त्यस्तो खालको रणनीति अथवा त्यहाँ उनीहरूको ब्याटरहरूलाई अलि बढी वाच गर्नुपर्ने को को छन् तिमीले देखेको?
ब्याट्सम्यानहरू ओपनरहरू भइहाल्यो, जस्टिन मस्का, एन्थनी मस्का भइहाल्यो। अनि एन्थनीको चाहिँ अब T20Iमा त एभरेज पनि झन् 38-37 जति छ, त्योभन्दा धेरै राम्रो एभरेज हो। इभन हाम्रो नेपाली ब्याट्सम्यानको जोगेको छैन त्यो भनेको। उनीहरू त पहिला अरूसँग खेलेर त्यस्तो भएको भनौँ भने चाहिँ अहिले रिसेन्टली उनीहरू टप कन्ट्रिजहरूसँग खेलिरहेको छ। युरोपमा पनि इमर्जिङ कन्ट्री भएर अगाडि आइरहेको छन् चाहिँ युरोपको टप कन्ट्रिजहरूसँग खेलिरहेको लेटली होइन, नेदरल्यान्डहरू, स्कटल्यान्डहरूदेखि लिएर जर्सीहरू होइन, तिनीहरू सबलाई भनौँ न कम्पिटिसन दिएर कतिपयलाई त हराएर पनि त यहाँसम्म आएको नि त। त्यही भएर मोस्का ब्रदर्स एउटा लेफ्ट र राइट ह्यान्ड कम्बिनेसन छ उनीहरूको। एन्थोनी चाहिँ अलिकति स्लो, अलिकति स्टेडी खेल्छ भने चाहिँ अर्को भाइ चाहिँ ऊ चाहिँ अलिकति स्ट्राइक रेट बढाएर खेल्न सक्ने काबिलियत छ उसको। अब स्ट्राइक रेट उसको 140 प्लस छ जस्तो लाग्छ मलाई। अनि अब क्याप्टेन चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको इन्जर्ड भएको कारणले गर्दाखेरि अब हामीले थर्डतिर भनौँ न जेजे स्मट्सलाई हेर्न सकिन्छ, अलराउन्डर हो, ब्याटिङ बलिङ दुवै राम्रो गरिरहेको छ उसले। ब्याटिङ राइट ह्यान्डेड, बलिङ फेरि लेफ्ट ह्यान्डेड छ, लेफ्ट आर्म स्पिनर फेरि नेपालको लागि अर्को थ्रेट्स त्यो लेफ्ट आर्म स्पिनर दिन सक्ने चाहिँ ऊ पनि हो। विभिन्न फ्रेन्चाइज खेलेर आइसक्यो ऊ पनि होइन, पाकिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर साउथ अफ्रिकन SA20हरूदेखि लिएर अस्ट्रेलियन BBL खेलेको उनीहरूको क्याप्टेन पनि छ भनेपछि अरू पनि खेलाडी छन्। तल आएपछि फेरि हामीले अब मिनेटी ब्रदर्सहरू अस्ति भर्खर 73को पार्टनरसिप पनि भइहाल्यो होइन। त्यो भइसकेपछि चाहिँ उनीहरूलाई पनि हेर्नुपर्ने देखियो, राम्रो खेलिरहेको थियो उनीहरूले, एकअर्कालाई मजाले रेसिप्रोकेट गरिरहेको थियो है। अब फर्स्ट 50 पनि हान्न सफल भइसक्यो अब उनीहरू त्यो भएपछि त। अनि सबभन्दा हेर्नुपर्ने त्यही छ। अनि तल चाहिँ लोवर the down भनौँ न उनीहरूको बलिङ अलराउन्डर छ जसको चाहिँ स्ट्राइक रेट अहिलेसम्म हाइएस्ट भएको भनौँ न हाम्रो गुलसन झा, करण केसीहरू, अस्ति लोकेश बमले खेले जस्तो खेल्नेको लागि चाहिँ ग्रान्ट स्टेवार्ट उनीहरूको लोवर अर्डरमा आएर चाहिँ फायर गर्न सक्ने, उनीहरूले विकेट बचायो भने अहिले नर्मली धेरै टिमको त्यही देखिरहेको छ, 10 ओभर 12 ओभरसम्म चाहिँ धेरै टिमहरूको 2-3 विकेटहरू गएको देखिन्छ, पछाडि गएर चाहिँ उनीहरूले पावर हिटिङ गर्ने अनि गेम क्लोज लिने। नेपालको पनि त्यसै देखेको, विकेट त धेरै गएको होइन, इभन हाम्रो ओपोनेन्टको इङ्ल्यान्डको भन्दा पनि कम विकेट गएको थियो, हामीले बिचमा हानेको भए जितिन्थ्यो कि भन्ने जस्तो ठाउँसम्म आइरहेको थियो। त्यही भएर टप अर्डरहरू यो भइहाल्यो। अब क्याप्टेन नभएपछि चाहिँ उनीहरूलाई अलिकति कन्फिडेन्स लो त भइहाल्छ। मेन चाहिँ चारवटा ब्रदर्स छन् हाम्रो वर्ल्ड कप एडिसनमा, जहिले हामीले ब्रदर्स सुनिरहेको उमर अकमल, कमरान अकमल पाकिस्तानका भइहाले होइन, आयरल्यान्डको पनि नेल ओब्रायन, केभिन ओब्रायन भन्ने थियो, त्यस्तै गरेर हाम्रो ब्राभो ब्रदर्सहरू वेस्ट इन्डिजको पनि थियो होइन। इन्डियाकै कुरा गरौँ, युसुफ पठानहरूदेखि लिएर उसको इरफान पठानहरू ब्रदर्सहरू धेरै छन्, अब अस्ट्रेलियन पनि छन् त्यस्तै गरेर होइन। अहिले पनि त्यही आइरहेको छ उनीहरूको। अस्तिको आसिफ र ऊ भइहाल्यो, नेपालको पनि भइहाल्यो।
नेपालमा पनि छ।
अस्ति उनीहरूको साँच्चै त्यो 73को पार्टनरसिप चाहिँ सेकेन्ड हाइएस्ट हो वर्ल्ड कपको लागि चाहिँ पनि। अझ कमरान अकमल र उमर अकमल जुन पाकिस्तानको थियो 2014को वर्ल्ड कपतिर होला सायद, त्यसपछि उनीहरूको 73 सेकेन्ड हाइएस्ट भनेर स्ट्याटमा मैले देखिरहेको थिएँ। भनेपछि अब उनीहरूको लागि चाहिँ पार्ट टाइमर्सहरू कहिलेकाहीँ काम गर्ने खेल्नेवाला जस्तो भए पनि उनीहरू फेरि लिग खेलेको, काउन्टी खेलेकोदेखि लिएर BBL, CPL, तिम्रो PPA पाकिस्तानको होइन, बिग ब्यासहरू बङ्गलादेश सबै खेलेको पनि छन् कि। त्यो भएर क्यानाडाको लिगहरू खेलेको पनि छ, आबुधाबीबाट खेलेको प्लेयरहरू पनि छ। त्यही भएर चाहिँ अब हल्का लिने ठाउँहरू त हुँदै हुँदैन फेरि यहाँ पनि है।
भन्नुहोस्। अनि यता ब्याटर त कुरा भयो होइन, अब बलिङमा नेपाली ब्याटरहरूले अलि वाच गर्नुपर्ने उनीहरूको बलरहरू चाहिँ तिमीले को को देखेको छौ, कस्तो उनीहरूले नेपालको स्ट्राटेजी कस्तो हुनु पर्ला
लेफ्ट आर्म पेसरले जहिले पनि नेपालीलाई सताइरहेको हुन्छ, नेपाली ब्याट्सम्यानहरूलाई। लेफ्ट आर्म स्पिनरले पनि पेसरले पनि, उनीहरूको स्पिनर पनि छ जे जे स्मार्टहरू, लेफ्ट आर्म पेसर पनि अली हसन भन्ने छ, राम्रो बलिङ गर्छ उसले पनि होइन।
है?
अब स्पिनर पनि लेग स्पिनर छैन उनीहरूको भनेपछि चाहिँ हाम्रो त्यो कालु ग्यामेक भन्ने छ, श्रीलङ्कन ओरिजिन भएको, उसले अस्ति आयरल्यान्डसँग खेल्दाखेरि राम्रो विकेट लिएर आएको थियो। लेग स्पिनर पनि रहेछ, गुगली पनि राम्रै गर्दो रहेछ भन्ने त्यति बेला थाहा थियो वार्मअप हेर्दाखेरि होइन। अब त्यसपछि हाम्रो फेरि फेरि फ्रेन्चाइजमा गएर खेलिरहेका उनीहरूको अलराउन्डरहरू खतरा खतरा छन्। त्यो मेनाटी ब्रदर्सले पनि राम्रो बलिङ गरिरहेको छ, जे जे स्मट्स भइहाल्यो अर्को हेर्ने होला। पेसर चाहिँ त्यो मैले अघि भनेको अली हसन भइहाल्यो, अर्को स्पिनर चाहिँ लेग स्पिनरमा चाहिँ त्यो कालु गेमेक भन्ने भयो। यिनीहरूलाई चाहिँ अलिक मजाले हेर्नुपर्ने देखिन्छ। अरू अरू चाहिँ अब नर्मल छ, उनीहरूको ठिकठाक बलिङ देखिरहेको छ।
अब नेपालको पक्षमा चाहिँ अब जस्तो अहिले सामान्यत हाम्रो टाइगर पनि कमब्याक गरेको जस्तो देखिन्छ होइन, ब्याटिङमा हाम्रो कुशल भुर्तेलले पनि कमब्याक गरेको जस्तो देखिन्छ, आसिफ शेखले अलिक केही सङ्घर्ष गरिराखेको जस्तो देखिन्छ र मिडल अर्डरमा पनि राम्रै देखिँदैछ। अघिल्लो गेममा राम्रै देखियो त्यतिको होइन। के छ यो कमब्याक भइसक्यो भन्न सकिने अवस्था छ?
अब नथिङ टु लुज भन्ने जस्तो हुनसक्छ अलिकति मिनोजहरूलाई चाहिँ ठुलो टिमहरूसँग खेल्दाखेरि। अस्ति इङ्ल्यान्ड हाम्रो लागि ठुलो थियो, त्यस्तै अब इटलीले पनि त्यस्तै गरेर सोचेर नेपाललाई च्यालेन्ज गर्ने ठाउँ त हुन्छ नि होइन। हामीले त्यसरी इङ्ल्यान्डलाई हेर्छौँ भने त इटलीले पनि हेर्ने ठाउँ त त्यही पनि हुन्छ।
हो हो।
अस्ति अलिकति बल रोकेर आएको भएर चाहिँ हाम्रो ओपनरहरू उनीहरूको जस्तै ओपनर जसरी हाम्रो मल्लले आउट पार्यो होइन साल्टलाई, हो त्यस्तै गरेर चाहिँ अब यतातिर हाम्रो आसिफ पनि अस्ति त्यस्तै त्यस्तै गरेर अलिकति बल रोकेर आएपछि चाहिँ अलिक ढिलो लाग्यो भनौँ न ब्याटमा, त्यसरी नै आउट भएको। एउटाको धेरै नै बढी टपेज लगाएर आएको हो भने एउटाको चाहिँ अलिकति तलबाट गएर क्याच भयो, ल ल उस्तै एरियातिर क्याच आउट भएको हुन्। अब त्यही भएर फर्म कमब्याक म एउटा एउटा गेमले चाहिँ म भन्दैन होइन, मैले फेरि भने कन्सिस्टेन्सी, निरन्तरता होइन, निरन्तरता कतिको दिन सक्छ त। रोहित पौडेलले अस्ति कति मजाले अब स्विपहरू खेलिरहेको थियो, स्ट्राइक रोटेसन पनि गरिरहेको थियो। उनीहरूको टप बलरहरूलाई चाहिँ अब भनौँ न आदिल रसिद जस्तो मान्छेलाई स्विच हिटमा अथवा स्विपमा कोहीले चौका कोहीले छक्का हानिरहेको थियो दिपेन्द्र सिंह ऐरी रोहित मिलेर। त्यो चाहिँ धेरै राम्रो। मैले अहिलेसम्म दुईवटा खेल्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ मजाले परिपूरक भएर एकअर्काको राम्ररी अगाडि इनिङ्स बढाएको चाहिँ त्यो धेरै राम्रो इनिङ देखेको मैले त्यसो टप बलरलाई पनि रोहित र दिपेन्द्रको त्यो हेर्न सकिन्छ। अलिकति हाम्रो फिनिसिङमा चाहिँ एउटा मात्रै ब्याट्सम्यान नभएर अर्को एन्डबाट पनि चल्नुपर्छ भन्ने मान्यता म हो। अलिकति अस्ति पनि अब हाम्रो फिनिसर भनेर अहिले गुलसन झाले हाम्रो खासै काम गर्न नसकेको देखिरहेको छ। मिडल अर्डर राम्रो खेलेको अस्ति, ओपनर पनि राम्रै भन्नुपर्छ। अब एउटा दुइटा त अब कहिलेकाहीँ चाहिँ अनलकी आउट पनि हुन्छन्। आसिफ शेखलाई मैले त्यो रङ सर्ट भन्दिनँ, अब कतिपय ठाउँमा चाहिँ बल रोकेर स्लो आउँदाखेरि पिच नै त्यस्तै थियो, त्यो हाम्रो लागि अब हाम्रो लागि पनि एडभान्टेज हुन्छ कुनै बेला हामीले बलिङ गर्दा, उनीहरूलाई पनि हुन्छ, नभए भने उनीहरूको पनि फर्स्ट विकेट त्यति सजिलै जानेवाला विकेट थिएन अस्ति इङ्ल्यान्डको होइन।
दुर्भाग्य भयो भनौँ। हो,
अब त्यो कारणले गर्दाखेरि चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो भन्छु म चाहिँ। धेरै जस्तो ब्याट्सम्यानहरू एउटा दुइटा इनिङहरू राम्रो खेलेर फेरि अर्को इनिङमा फेरि धर्मराउन थाल्ने, यो मात्रै गर्ने, त्यसले त अब मैले त कमब्याक भन्न अलि नमिल्ला जस्तो लाग्छ मलाई चाहिँ होइन। सर्टहरू चाहिँ धेरै राम्रो राम्रो खेलिरहेको थियो अस्ति हाम्रो ब्याट्सम्यानहरूले, त्यो चाहिँ म भन्छु।
त्यसलाई निरन्तरता दिनु पर्यो अबको गेमहरूमा
कन्सिस्टेन्ट चाहिँ हुन पऱ्यो। अहिले एकदमै कम्पिटेटिभ गेम भइरहेको छ, जहाँ पनि अब प्रेडिक्ट गर्न सक्ने स्कोरहरू आकलन गरेर यो यही नै भन्न सक्ने गेमहरू खासै भइरहेको छैन। जति पछि T20 झन् एडभान्स हुँदै गइरहेको छ, अहिलेको वर्ल्ड कपमा त झन् सबै सबै ठाउँमा त्यस्तै कम्पिटेटिभ भइरहेको छ। त्यही भएर अहिले एसोसिएटले पनि मिनोजहरूले पनि अब फुल नेसनहरूलाई चाहिँ यसरी च्यालेन्ज गरिरहेको छ। त्यही भएर उनीहरूले अवसर दिनुपर्छ भन्ने कुराहरू देखिरहेको छ। आइसिसीलाई सोच्न बाध्य गराइरहेको छ। हाम्रो अब क्याप्टेन रोहित पौडेलले पनि प्रेस कन्फरेन्सहरूमा पनि त्यस्तै भनिरहेको छ, अस्ट्रेलियाहरू इङ्ल्यान्डहरूसँग टिममा खेल्न आउनुपर्छ जस्तो लाग्छ भने।
भनिसकेका छन्।
अब पहिलाभन्दा हाम्रो पनि स्टेडियमहरू स्तर उन्नति भइरहेको छ, फ्लोर लाइट्सहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अगाडि चाहिँ हाम्रो लागि पनि विन विन सिचुएसन छ, मजाले छ। अरू एसोसिएट नेसनहरूलाई जस्तै यसै गरेर एउटा न एउटा टेस्ट नेसनहरूलाई एसोसिएट नेसनले फेरि पनि हराओस् होइन, त्यो भइरहेको छ। पहिला विगतको वर्ल्ड कपहरूमा पनि भएको, तर एउटा दुइटा मात्रै हुन्थ्यो भने योपालि चाहिँ म्याक्सिमम् चान्सहरू अझ धेरैले पुस गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा फन्डबाट आइसिसीले हेर्ने फन्डहरूमा पनि विकास हुन्छ। त्यसले गरेपछि एसोसिएट नेसनहरूलाई पनि स्तर उन्नति गर्नुपर्ने रहेछ। फुल नेसनको तुलनामा उनले थोरै एकदमै थोरै फन्डहरू पाइरहेको हुन्छ। त्यसले ओभरअल क्रिकेटको भनौँ न डेभलपमेन्टको लागि हाम्रो नेपाललाई मात्रै नभएर अरू एसोसिएट कन्ट्रीलाई पनि राम्रो गर्छ। योपालि 20 टिम्स भएर चाहिँ अझ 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 यो टुर्नामेन्टहरू यो क्रिकेटिङ कल्चरहरू अझ खुल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अझ अझ राम्रो भयो है।
त्यो धेरै राम्रो पक्ष हो।
अब नेपालको बलिङ पक्ष चाहिँ कस्तो देखिरहेको छौ?
T20 हो, कुन बेला कसले कुटाइ खान्छ भन्ने त अब केही पनि भन्न सकिँदैन। राम्रै बलिङ गरिरहेको बेलामा नि ब्याट्सम्यानले चाहिँ अलिकति इनोभेटिभ सर्ट खेलिदियो भने हेरे हेरे भइन्छ भने जस्तो होइन। कि त अब एउटै सर्ट हान्छु भनेर बसेर अस्ति लोकेश बम जस्तै हाम्रो ब्याकफुटमै बसेर यहीँबाटै म फुल सर्ट हान्छु होइन, अगाडि भीमै छक्का हान्छु भन्ने जसरी बस्यो भने चाहिँ कन्सिस्टेन्टली अब बलरले पनि केही चेन्ज नगरिकन योर्करका योर्कर फालेर त्यो गर्न सक्छ। धेरैले भनिरहेको थिए अब लोकेश बमले अलिकति अगाडि पछाडि सरेर भए पनि ब्याट्सम्यानको लाइन एन्ड लेन्थ बिगार्न सक्थ्यो कि होइन। क्रिजमै बस्यो, ठङ्गै बस्यो, ठिङ्गै बस्यो कि स्ट्याच्यु भने जसरी बल आर्कमा आयो भने र बलको अन्डरनिथ त मैले ब्याट पुऱ्याउनु सकेँ भने त छक्का हान्यो, अब आएन भने त के गर्नु, एक रनको लागि भएकै केही पनि छैन अप्सन होइन हो। अथवा स्कोप हान्ने, रिभर्स हान्नेदेखि लिएर दुनियाँ अब ठाउँ हुन्थ्यो होला।
खुलेर बस्नु पर्थ्यो।
हो, त्यही भएर अहिले चाहिँ मोडर्न डे क्रिकेटमा त्यो माथि T20 आईमा चाहिँ भनौँ न T20 गेम्सहरूमा चाहिँ ब्याट्सम्यानहरूसँग धेरै प्रकारको सर्ट हुनुपर्छ। जसरी बलरहरूको स्लोवर ब्याक अफ ह्यान्ड भन्छ होइन, कटर भन्छ, लेग कटर भन्छ, दुनियाँ भन्छ नि होइन अहिले। हो, त्यही भएर ब्याट्सम्यानहरूसँग नि हरेक प्रकारको सर्ट हुनुपर्छ। छक्का हान्छु भन्दाखेरि फुल सर्टै हान्छु, भीमै हान्छु, अरू त आयो भने चाहिँ के गर्ने, रोक्ने त भन्ने जस्तो चाहिँ त्यो अप्सनले मात्रै चाहिँ हुँदैन। हो, त्यही हो, अब अलिकति एडभान्समेन्ट हुँदै जाने, सिक्दै जाने भनेको है। एक्सपिरियन्स भने पनि त्यही हो। यस्तो सिचुएसन आयो, एकदमै कन्सिस्टेन्ट बलर छ, अब राम्रै हान्ला भने। स्याम करन भनेको अब त्यत्रो आइपिएल खेलिरहेको, सिएसकेबाट पनि खेलिरहेको मान्छे, यताउता फ्रेन्चाइजहरू राम्रो गरिरहेको छ। बरु उसले मिडल ओभरहरू त्यति राम्रो गरेको थिएन, पछि डेथ ओभर कति राम्रो गर्यो होइन। लकको कुरा गर्ने हो भने अब मिडल ओभरमा त उसको त एज लाएर पछाडि चौका गइरहेको थियो दुई तिनवटा लोकेश बमको पनि, अन्त लास्ट ओभरमा भएन। त्यस्तै हो, अब उनीहरू अलिकति उनीहरूले प्रेसर सोक गर्न सक्छ, हामी चाहिँ अब ठुलो स्टेज भयो, त्यत्रो ठाउँमा ठुलो प्लेटफर्महरू, त्यो माथि लोकेश बम धेरै चान्स पाइरहने ब्याट्सम्यान पनि त होइन नि त होइन।
होइन, एक्सपिरियन्स पनि कम थियो त्यो हिसाबले।
उसले एउटै सर्ट हान्छु भन्ने जस्तो भयो। मलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति त्यो उसले एउटा दुइटा सर्ट चुज गरेको भए बलरले पनि अथवा अलिकति अगाडि क्रिजमा अगाडि पछाडि भइदिएको भए बलरले लेन्थ बिगार्न सक्थ्यो कि भन्ने ठाउँ हो। तर त्यहाँ अब त्यति बेला त्यो सोच हामीलाई खेल्ने बेलामा, बलिङ गर्ने बेलामा त्यो सोच आएको थियो र उनीहरूलाई पनि कहाँबाट आयो होला र भन्ने जस्तो चाहिँ गर्न सकिन्छ। अहिले हामीले त्यसको बारेमा चाहिँ विभिन्न कम्बिनेसन कुरा गर्न मात्रै सकिन्छ, अरू के गर्न सकिन्छ।
अब दर्शकहरू नेपालको अब अर्को पोजिटिभ पक्ष हो होइन, फेरि छिमेकी देशमा भइराखेको छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ त, के भन्ने
दर्शकलाई मैले भन्दा पनि अब प्लेयर्सहरूले भनिसके होइन, अब हामीले भनेको त अब धेरै दर्शकले पनि कसरी थाहा पाउनुहुन्छ र स्पेसली ग्राउन्डमा जाने दर्शकहरू हो, प्लस पोइन्ट जहिले पनि नेपालको लागि अडियन्स नै हो।
हामी?
अब आइसिसीले पनि उनीहरूको भनौँ न भ्युवरहरू कति पर्सेन्टले, धेरै नै पर्सेन्टले 400+% कतिले बढ्यो भन्ने कुराहरू गरिरहेको थियो नेपालको गेमहरूमा होइन। भिडियोजहरू पनि त्यत्तिकै भाइरल भइरहेको छ नेपालहरूको, धेरै ठाउँबाट वाहवाही त पाइरहेको छ। अब त्यो एनफ हुँदैन, लास्ट इयर पनि पाएको हो, त्यही भनेर खुसी हुने ठाउँ पनि हुँदैन, अगाडि बढ्नुपर्छ, अब त जित्नै पर्छ टेस्ट नेसनलाई पनि भन्ने बेला आइसक्यो हो। अनि हाम्रो लागि प्लस पोइन्टहरू धेरै छ योपालि। अब हाम्रो मिल्दोजुल्दो कन्डिसनमा गेम भइरहेको छ, हाम्रो अब सुताइहरू पनि बिग्रिँदैन। लास्ट इयर युएसएतिर थियो, यताउता डे नाइट गेमहरू भने जस्तो हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ पनि जानु परिरहेको छैन, वाङखडेमै खेल्ने होइन। इटलीको लागि वाङखडे नयाँ हुनसक्छ, लास्ट टाइम ऊ इडेन गार्डन कोलकातामा खेलिरहेको थियो स्कटल्यान्डसँग। नेपाललाई त अब धेरै प्लस पोइन्ट भएन यसले गर्दाखेरि, त्यहीँ पनि भयो, एउटै ग्राउन्ड भयो, उनीहरूले पिच बुझ्न पाउँछ, त्यहीँ बसेर यताउता भनौँ न मान्छे हिँडिरहँदाखेरि पनि मोसन सिकनेस हुन्छ भनेर भन्छौँ नि हामीले, त्यस्तो नहुने मान्छेहरूलाई त कन्सन्ट्रेट गर्न त धेरै सजिलो हुने, धेरै कुराले प्लस पोइन्ट छ अहिले। दर्शक मात्रै नभएर सेम ग्राउन्डहरू भयो, त्यो माथि साउथ एसियन कन्डिसन भयो होइन, त्यो कुराहरूको त हामीले अब फाइदा उठाउनुपर्छ। सम्भवतः त्यसैले गर्दाखेरि पनि हामीले त्यत्रो अब ऱ्याङ्क 3मा भएको इङ्ल्यान्डलाई यत्रो पेल्न सक्यौँ जस्तो पनि लाग्छ होइन। र मनोबलहरू राम्रै छ।
जसरी पनि अब तेस्रो पटक वर्ल्ड कप खेलिरहेको छ, पार्टिसिपेट मात्रै हुने किसिमले अब खेल्नु भएन।
हामीले 12 वर्ष जति भयो नि लगभग गेम नजितेको वर्ल्ड कपमा। 2014मा त्यही जितेको, अफगानिस्तानलाई जित्यो भनेर खुसी भयो, हङकङलाई जित्यो भनेर खुसी भयो। त्यसपछि 24मा आयो 10 वर्षपछि, 24मा त हामीले एउटा गेम पनि जितेनौँ, क्लोज त भयो होइन, नेदरल्यान्डसँग नै हार्यो, साउथ अफ्रिकासँग एक भयो, बङ्गलादेशसँग नै क्लोजै हार्यो, जितेन नि एउटा पनि, नजिती फर्केको हो नि त।
जितिएन।
योपालि त्यस्तै भयो नि त, अनि के प्रगति भयो त? 2014 भन्दा त हामी पछाडि नै छौँ नि भने जस्तो हुन्छ नि त होइन। त्यति बेला झन् लिमिटेड टिम्सहरू थियो होइन 2014मा, जे पनि हामीले जितेको रन रेटको आधारमा त पछाडि परेको हामी बङ्गलादेशसँग, मलाई याद छ त्यो पनि होइन। हङकङलाई जितेको हो, अफगानिस्तानलाई जितेको, अफगानिस्तान आज साउथ अफ्रिकालाई यस्तो टक्कर दिने टिम होइन, यस्तो ग्रुप अफ डेथमा छ, उसलाई आज जितेको भए जाने चान्स पनि एकदम राम्रो थियो। नराम्रो लाग्यो तर अब छिमेकी कन्ट्री हो अफगानिस्तान, राम्रो गर्नु पर्थ्यो भन्ने जस्तो लाग्छ अलिक पछिबाट गएको कन्ट्रिजहरूले होइन। उनीहरू अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ, उनीहरूले धेरै प्रगति गरिसक्यो, त्यही पनि उनीहरू अगाडि बढ्नुपर्छ। नयाँ नेसनले वर्ल्ड कप जिते हुन्थ्यो भन्ने लाग्छ हामीलाई पनि। अब हामी आफै अब एउटा सानो कन्ट्री, अब डेभलपिङ कन्ट्री क्रिकेटको टर्म्समा भनौँ न होइन, त्यस्तो भएको कारणले गर्दाखेरि उनीहरूको लागि चाहिँ मनमुटु उतैतिर जान्छ जस्तो लाग्छ क्या। साउथ अफ्रिका पनि अब बिचरा अब ऊ पनि अब जहिले पनि भन्छौँ नि हामीले होइन, लास्ट आवरमा आएर हार्ने यताउता भनेर होइन, के भन्ने साउथ अफ्रिका कति फ्यानहरू हुन्छन्, आरसिबी साउथ अफ्रिका भन्ने यसरी मान्छेहरूले जोडिरहेको हुन्छन् होइन, चोकर्स भनेर भनिन्छ लास्टमा आएर हारेर होइन। नेपाल पनि त्यस्तै भइरहेछ अहिले, नभए होइन, त्यस्तै छ अब।